नमस्कार आदरणीय दर्शक महानुभाव, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी ईन्द्र जिजीबिषा। सिलिचुङ्ग टेलिभिजन र आइएमए मिडियाको संयुक्त कार्यक्रममा हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने गर्दछौँ। पछिल्लो समयका अत्यन्तै चर्चित एकजना बालगायक मनिष लिम्बूले भर्खरै स्कुल प्रवेश गर्नुभएको छ र स्कुलको बारेमा के छ, फेसिलिटीहरू के के छन् भनेर यहाँ जानकारी लिनका लागि यही एकाडेमीका प्रिन्सिपल सर र उहाँका गाइडेन्स गरिरहनुभएका सुहाङ लिम्बू र साथमा मनिष लिम्बू पनि हुनुहुन्छ। उहाँहरूलाई म केही कुरा जिज्ञासा राख्न चाहन्छु। यति बेला चाहिँ कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। एन्जल होम्स स्कुलका प्रिन्सिपल सर एकराज जी, हजुर यहाँलाई स्वागत गरेँ।
हजुर नमस्कार।
मनिषजी तपाईँलाई पनि स्वागत छ।
नमस्कार।
सुहाङजी तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
अहिले तपाईँले मनिष लिम्बू जस्तो एउटा बाल गायक, बाल प्रतिभालाई चाहिँ तपाईँ स्कुलमा पाहुनाको रूपमा अथवा चाहिँ आफ्नै मेम्बरको रूपमा चाहिँ तपाईँले ल्याउन सफल हुनुभएको छ, स्कुल मेम्बरको रूपमा कस्तो फिल गरिरहनु भएको छ?
म त एकदमै खुसी छु, किनभने भाइको परिचय त मैले पछिल्लो 3 दिन यता मात्रै थाहा पाएँ, उहाँ यति प्रतिभाशाली भाइ हुनुहुँदो रहेछ भन्ने कुरा। अब हुन त यो कलाकार क्षेत्रमा हाम्रो अलिकति त्यतातिर चाहिँ चासो नभएर पनि हो कि कसो हो, तर भाइ जस्तो एउटा व्यक्तित्वलाई विद्यार्थीको रूपमा यो विद्यालयमा भित्राउनु पाउँदा साँच्चै उहाँ त कलाकारमा, उहाँ त विद्यार्थी मात्र होइन कलाकार पनि हामीले पाएका छौँ। एकदम खुसी।
हजुर, योभन्दा अगाडि मनिषको बारेमा केही सुन्नुभएको थियो हजुरले?
होइन, उहाँको बारेमा त्यस्तो सुन्न पाइनँ। हजुरलाई मैले भनिहालेँ, 3 दिन यता मात्रै मैले भाइको बारेमा धेरै कुरा थाहा पाएँ।
तिन दिनको बिचमा चाहिँ उहाँमा कस्तो प्रतिभा पाउनु, के के पाउनुभयो त?
हजुर होइन, उहाँमा जस्तै गायनको यति राम्रो प्रतिभाशाली भाइ हुनुहुँदो रहेछ, सानो एउटा बाल कलाकार, त्यसमा पनि तपाईँको राम्रो गायन क्षमता भएको भाइ हुनुहुँदो रहेछ। त्यो हुनाले मैले त यिनै हुन्, अब जसरी भाइको एउटा उमेरको हिसाबले पनि सानै हुनुहुन्छ, उहाँले अब यो क्षमतालाई त उहाँले त प्रस्फुटन गर्दै जानुहुन्छ, अझ धेरै निखार्दै ल्याउनुहुन्छ भन्ने कुरा त म त त्यसरी शिक्षा सँगसँगै उहाँले शिक्षालाई जसरी लानुहुन्छ त्योभन्दा बढी उहाँले आफ्नो कलाकारितालाई धेरै निखार्नुहुन्छ भन्ने मैले त्यो पो देखाएको छु।
देखेको छु।
हजुर।
ओके, अब म तपाईँसँग एकछिनमा जोडिन्छु फेरि। मनिष, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त आज यो 3 दिन भइसक्यो यहाँ स्कुलमा आउनुभएको होइन, यो स्कुलको वातावरण कस्तो पाउनुभयो, टिचरहरूको बिहेभियर कस्तो पाउनुभयो, अनुभव कस्तो भइरहेछ 3 दिनमा चाहिँ?
अनुभव त मलाई एकदमै नै राम्रो भइरहेको छ होइन, किनभने मलाई सबैले यहाँको अब स्टुडेन्टहरूले पनि माया गर्नुहुन्छ होइन, एकदमै मजा भएको छ, टिचरहरूले पनि एकदमै माया गर्नुहुन्छ होइन। त्यो होइन, अब साथीहरू भनेको अब एकदमै उहाँहरू चाहिँ आफ्नै ठाउँमा अब मेरो लागि त गुड नै हुनुहुन्छ होइन। त्यो
जस्तै तपाईँ पहिला पढिरहेको स्कुल र यो स्कुलमा आइसके पछाडि भिन्नता चाहिँ के रहेछ? पहिला कस्तो थियो, यहाँ कस्तो छ?
भिन्नता त धेरै फरक छ होइन, किनभने पहिला गाउँको स्कुल भनेको गाउँको स्कुलै हुन्छ होइन, यहाँको स्कुल भनेको अर्कै नै हुन्छ होइन। भिन्नता धेरै पाएँ, किनभने पहिला गाउँमा चाहिँ यो जस्तै पढाइ त्यति राम्रो चाहिँ नहुने होइन, अब जस्तै विद्यार्थीहरूलाई त्यहाँ पढाएर चाहिँ अब आफ्नो उयो बाहिर निक्लिने होइन, त्यस्तो हुन्थ्यो। अब यहाँ चाहिँ अब एनी टाइम भइरहेको छ क्या, एकदमै एकदमै फरक।
एनी टाइम भइरहन्छ। ओके सुहाङजी, तपाईँले यो यही स्कुललाई चुज गर्नुको पछाडि चाहिँ के छ?
चुज गर्नुभन्दा पनि मेरो वाइफले पनि यहीँ पढाउनुहुन्छ होइन। सो मेरो वाइफसँग पनि कुरा भयो हो, उहाँले चाहिँ यो स्कुलमा पढाइ पनि राम्रो छ, यहीँ पढाउन त भन्ने कुरा पनि आयो। आउनु त हामीलाई लोयल्टी स्कुलबाट पनि आएको हो होइन, तर थोरै ट्रान्सपोर्टेसनको कुरा नमिलेर, किनभने कलङ्कीदेखि धुम्बाराहीभित्र पुग्न निकै टाढै पर्छ, सधैँ मैले पुऱ्याइराख्ने पनि टाइम हुँदैन। सो मेरो वाइफले यहीँ पढाउने हुँदाखेरि चाहिँ यहाँ राम्रो छ भन्ने कुराले पनि मैले चाहिँ उसलाई यहाँ हाले हो खास।
हजुर, राम्रो छ भन्नाले यहाँकै पढाउने शैली, पढाउने तरिका राम्रो, यहाँका फेसिलिटी राम्रो, के भन्नु खोज्नुभएको?
पढाइ चाहिँ मलाई राम्रो, यहाँ पढाइ राम्रो छ जस्तो लाग्छ, किनभने मनिषले 3 दिनमा पनि धेरै कुरा सिकिसकेको छ, धेरै सिकिसकेको छ होइन।
धेरै
तिन दिनभन्दा पनि अलिकति बढी त बढी नै भइसक्यो, तर अब खास रेगुलरली आउनु थालेको चाहिँ 3 दिन हो होइन। उसले धेरै प्रगति गरिसकेको छ।
प्रगति छ। हजुर, जस्तै सर यो स्कुलमा फेसिलिटीको कुरा आयो होइन, फेसिलिटिजको कुराहरू आए, राम्रो छ, सबै कुरा ठिक छ भन्नुभयो। यो स्कुलमा के के चाहिँ छन् त फेसिलिटिजहरू?
अब यसमा चाहिँ जस्तै पठन पाठन कुरा त प्रमुख रहि नै हाल्यो है विद्यालयमा।
रहिहाल्यो।
त्यो सँगसँगै हामीसँग चाहिँ डान्स सर हुनुहुन्छ, डान्सको कक्षाहरू सञ्चालन भयो। त्यसै गरेर अब यो चाहिँ म्युजिकको क्लासहरू पनि हामीसँग छ, आर्ट एन्ड क्राफ्ट पनि हामीसँग सँगसँगै राखेका छौँ। त्यसै गरेर गेम पिरियड भनेर पनि राखेका छौँ। जे जति एक्टिभिटिजहरूसँग रिलेटेड कुराहरू छ, शिक्षा मात्रै सबै थोक होइन, किनभने विद्यार्थीहरूलाई उनीहरूको चाहिँ एउटा चाहिँ शिक्षालाई जसरी उनीहरूले राम्रोसँग निखार्नको लागि अरू गतिविधिहरूलाई पनि जसरी यसमा चाहिँ समावेश हुन पर्ने ती कुराहरूलाई भर सक्दो हामीले चाहिँ प्रयास गरेर त्यही किसिमले चाहिँ समावेश गरेका छौँ। त्यसले गर्दाखेरि सँगसँगै अर्को कुरा चाहिँ के पनि हो भन्नु होला भनेदेखि हामीसँग भाइ बहिनीहरू अलिक थोरै सङ्ख्यामा छन्। त्यसले गर्दाखेरि हरेक भाइ बहिनीहरूको गतिविधि, हरेक क्षणको गतिविधि के कस्तो हुँदैछ, हामीले गर्नुपर्ने कुराहरूमा चाहिँ हामी कहाँ चुक्दैछौँ कि भन्ने कुरामा चाहिँ हामी एकदम निगरानी गरेका कारणले गर्दाखेरि उहाँहरूको पढाइ सँगसँगै गतिविधिहरूमा चाहिँ हामीले हुन त हरेक विद्यालयले आफ्नो चाहिँ उत्कृष्ट कुराहरू सबैले गर्ने गर्छन्, तर त्यो उनीहरूको तुलनामा चाहिँ हामी अलिक अगाडि छौँ कि भने जस्तो हामी ठान्छौँ, किनभने थोरै सङ्ख्या र हाम्रो चाहिँ अलिकति ट्रेन म्यान पावरले गर्दाखेरि।
जस्तै मनिष जस्तो एउटा प्रतिभा, बाल प्रतिभालाई पाउनु भएको छ होइन, उहाँको लागि के के चाहिँ गर्न सक्नुहुन्छ त तपाईँहरूको स्कुलको तर्फबाट चाहिँ?
अब भाइ त एउटा विद्यार्थीको रूपमा हामीसँग आउनु भएको छ है। पहिला कुरा त शिक्षा उहाँको प्रमुख खाँचो हो होइन र, त्यो सँगसँगै अब एउटा बोर्डिङ स्कुल निजी विद्यालय हुनाले यहाँ त के जोडिन्छ भन्नु होला नि, शिक्षासँगै शुल्क कुरा जोडिन्छ।
एकदम एकदम हजुर, एकदम एकदम एकदम
त्यो हुनाले भाइको लागि हाम्रो विद्यालयले कुन कुन तरिकाबाट कसरी उहाँलाई सुविधा दिन सक्ने रहेछ भन्ने कुरा हामी एकदम दत्तचित्त भएर मतलब दिन सक्ने कुरामा चाहिँ हामी एकदम हदै प्रयास गर्छौँ।
प्रयास हुन्छ। जस्तै मनिष एउटा कलाकार पनि हो होइन, यो स्कुलको विद्यार्थीको अलावा राष्ट्रिय कलाकार पनि हुनुहुन्छ होइन, सबैले चिन्नुहुन्छ, उहाँको डिमान्डहरू देश प्रदेश देश विदेशमा हुन्छन् होइन, विदेशमा कन्सर्टमा जानुपर्ने हुन्छ, देशभित्रै पनि कन्सर्टमा जानुपर्ने हुन्छ, त्यतिखेर समय म्यानेज चाहिँ कसरी दिनुहुन्छ स्कुलले?
अब प्रमुख अब जस्तै शिक्षा भन्ने कुरा त जस्तै उहाँको दैनिकी कक्षाहरूको मामलामा चाहिँ यदि उहाँ भाइले चाहिँ आफ्नो चाहिँ कार्यक्रमको सिलसिलामा चाहिँ केही दिनहरू अथवा केही समय चाहिँ कक्षा छुट्ने अवस्थामा चाहिँ अब हामीसँग भएको जे जति सिप र प्रयोगहरूबाट चाहिँ भाइको त्यो ल्याकिङलाई चाहिँ कसरी रिकभर गर्ने भन्ने मामला चाहिँ हामी लागि पर्छौँ। अब जस्तै यहाँ त कस्तै यो कोर्सहरू जस्तै क्लासहरू भनेको त एवं प्रकारले चलिराखेको हुन्छ हरेक दिन। अब भाइको 2 दिन छुट्ने बित्तिकै अथवा 4 दिन छुट्ने बित्तिकै त्यो 4 दिनको जुन छुटेको विषयवस्तुलाई चाहिँ कसरी चाहिँ अप टु डेट गराउनु, रिकभर गराउने भन्ने मामला चाहिँ सब्जेक्ट विषयवस्तुका चाहिँ म्याडम सरहरूसँग चाहिँ सल्लाह गरेर ताकि भाइलाई त्यस्ता खालको कार्यक्रममा सहभागी हुँदा समेत उहाँको चाहिँ पढाइलाई घाटा नपार्ने गरेर हामी त्यसरी प्रयास गर्छौँ।
रिकभर गर्ने गर्नुहुन्छ भनेपछि उहाँलाई रोक्ने काम त हुँदैन
होइन, त्यसो गर्न एउटा प्रतिभाशाली मान्छेलाई रोकिदियौँ भने उहाँको त बिचरा त्यो क्षमताले जो जे उहाँको चाहिँ एउटा आइडेन्टिटी जे बनाइसक्नु भएको छ त्यसलाई हामीले मार्नै हुँदैन, हामीले त प्रोत्साहन गर्नुपर्छ।
प्रोत्साहन गर्नुहुन्छ।
हजुर।
जस्तै मनिष, उहाँ प्रिन्सिपल सरले यसो भनिरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँको भनाइहरू, उहाँको विचारहरू?
मलाई चाहिँ एकदमै होइन मजा भन्दा पनि गर्व लाग्छ होइन। यसरी अब मलाई चाहिँ के भन्दाखेरि जहाँ गए पनि सपोर्ट दिइरहनु भएको छ होइन, जसले पनि टिचरहरूले पनि सपोर्ट दिइराख्नु भएको छ, एकदमै खुसी नै लाग्छ होइन। यस्तो अब उहाँहरूले नै साथ सपोर्ट दिनु भनेको त मेरो लागि त एकदम ठुलो कुरा नै हो होइन। जे भए पनि अब कहिले कहिले त कन्सर्टहरू हुन्छ, कहिले कहिले के हुन्छ होइन, त्यस्तो भइरहेको छ होइन, त्यही हो।
त्यसो तर तपाईँ सधैँ बाहिर अलि हाँसी मजाक गरिरहने, जिस्किरहने होइन, इन्टरटेनमेन्टमा साङ्गीतिक माहौलमा रमाउने मान्छे आज स्कुलभित्र स्कुलको वातावरणमा आउँदाखेरि तपाईँ अलिकति नर्मस अथवा अलिकति भावुक पनि देखिनु भएको छ नै होइन, कतिको अप्ठ्यारो चाहिँ कतिको लागिरहेछ तपाईँलाई?
अप्ठ्यारो लागेको छैन, किनभने म चाहिँ किन यहाँ हाँस्दिनँ त्यस्तै रमाउँदिनँ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ आफूले अनुशासन देखाउने ठाउँ हो नि त। अब बाहिर भनेको चाहिँ आफू रमाउने ठाउँ हो, यहाँ भनेको चाहिँ त्यस्तो ठाउँ होइन नि त, त्यही भएर हजुर।
ठाउँ होइन। हजुर सुहाङजी, तपाईँ चाहिँ जस्तै अब मनिषलाई यहाँ ल्याउनु भयो होइन, योभन्दा अगाडि अर्कैमा राख्नु भएको थियो के अरे होइन, उहाँको अरू आगामी दिनमा के के चाहिँ साङ्गीतिक यात्रा त पक्कै पनि अगाडि बढ्छ नै होला, किन तपाईँ नै हो मनिषलाई साङ्गीतिक क्षेत्रको डोराउने मान्छे होइन, डोराउने व्यक्ति, के छ त उहाँको अपकमिङ योजना चाहिँ?
अपकमिङ त त्यही हो, रेकर्डिङहरू छ होइन, र भिडियोहरू छ, मेरै छड्के सलाम
हजुर
त्यो पनि सुटिङ हुँदैछ, त्यसमा पनि मनिष हुनुहुन्छ।
हजुर
र अरू अन्य गीतहरू पनि उसको लागि त एकदम पेन्डिङ छ, ढिला जन्मिसु 2 पनि तयारै छ।
हजुर हजुर
अब हामी चाहिँ त्यसलाई छुट्टीको दिन टाइम मिलाएर अगाडि त्यसरी बढ्छौँ, पढाइ पनि सँगै काम पनि सँगै।
सँगै हजुर। मनिष, हामी अब कार्यक्रमको करिब अन्तिम अन्तिम आइसकेका छौँ र अब एउटा गीत सुन्छौँ, तपाईँको नयाँ गीत त्यो गीत सुन्छौँ, त्यसपछि हामी कार्यक्रमलाई बिस्तारै बिट पनि मार्छौँ।
हुन्छ, यो चाहिँ ढिला जन्मेछु दुई म गाएर सुनाउँछु होइन। यो चाहिँ हाम्रो शब्द सङ्गीत चाहिँ हाम्रो सुहाङ दाइले गर्नुभएको छ।
ओके।
दिनदिनै मेरो उमेर बढ्दैछ, मेरो माया तिमी तिरै सर्दैछ, तिमीले भन्यौ चाँडै जन्मेछु, तिमीले भन्यौ चाँडै जन्मेछु, केही वर्ष कुरा सानो जन्तीली मग्नाउनेछु। Thank you.
वाह वाह, यति मिठो, यति राम्रो। जस्तै सर, मनिषको लागि स्कुलमा सङ्गीत सिक्ने वातावरण चाहिँ कस्तो छ? अघि एक्स्ट्रा क्लास, एक्स्ट्रा एक्टिभिटीहरू थुप्रै छ भन्नुभयो होइन, उहाँको लागि के छ, सङ्गीत सिक्ने व्यवस्था केही छ?
सङ्गीतको लागि हामीले सङ्गीत सर नै राखेका छौँ। उहाँ सरले चाहिँ हप्तामा एउटा क्लास लिनुहुन्छ। अब सङ्गीत क्षेत्रको भाइ पर्नु भएको हुनाले उहाँले सम्भवतः धेरैभन्दा धेरै फाइदा चाहिँ उहाँले लिन सक्नुहुन्छ होला।
हजुर, हुन्छ, हामी कार्यक्रमको बिल्कुलै अन्तिम आइसकेका छौँ र अब हामी छुट्नुपर्ने हुन्छ। हामीलाई हेरेर बसिरहनुभएको आम दर्शकहरूले के भन्नुहुन्छ सुहाङजी तपाईँबाट?
सर्वप्रथम त जति पनि सिलिचुङ हाम्रो आइएमए मिडिया हेर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद सेवाहरू। एकदमै खुसी लागेको छ तपाईँहरूले गर्दै आज हामी यो ठाउँमा छौँ होइन। आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट माया दिनुहोला। हाम्रो ढिला जन्मेछु 2 आउँदैछ, त्यो पनि माया गरिदिनु होला र जेठ 3 गते वीर विक्रम 2 पनि रिलिज हुँदैछ, त्यसलाई पनि हामी सबै गएर एकचोटि हेरौँ। मनिषको त्यस पछाडि अगाडि बढ्ने नबढ्ने तपाईँहरूको हातमा छ। सो यो भिडियोलाई धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब पनि गरिदिनु होला। Thank you.
हस्, यहाँलाई पनि धन्यवाद। मनिष, तपाईँ चाहिँ के भन्नुहुन्छ, हामीलाई हेरेर बसिरहनुभएको आम दर्शकहरूलाई के भन्नुहुन्छ? तपाईँ नयाँ स्कुलमा आउनुभएको छ, नयाँ स्कुलको सन्देश चाहिँ के छ?
म चाहिँ के भन्न चाहन्छु भने होइन, सबैजना दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने सबैभन्दा पहिला त म सर्वप्रथम त उहाँ टिचरहरूलाई धन्यवाद दिन चाहन्छु, अनि सुहाङ दाइलाई पनि धन्यवाद दिन चाहन्छु, अनि दर्शकहरूलाई त झन् धेरै दिन चाहन्छु होइन। उहाँहरूले गर्दा नै म यो ठाउँमा छु होइन। तपाईँहरूको माया र साथ सपोर्टले नै म तपाईँहरूको मनिष लिम्बू यो ठाउँमा छ। प्लिज सधैँभरि यसरी माया र साथ सपोर्ट दिनु होला। अनि ढिला जन्मेछु दुई गीत पनि आउँदैछ, अनि यसै गरी मेरो दिदी हुनुहुन्छ होइन पास्टरमा, उहाँ र मेरो गीत पनि अब चाँडै नै निक्ल्दैछ होइन एउटा। प्लिज त्यो गीत पनि हाम्रो सुहाङ दाइले लेखिदिँदै हुनुहुन्छ होइन, प्लिज त्यो गीतलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। त्यहाँदेखि चाहिँ हजुरहरूले अब अस्तिदेखि भन्दै हुनुहुन्थ्यो मनिष भाइ कहिलेदेखि स्कुल पढ्नुहुन्छ भनेर, आज चाहिँ म स्कुलमा आएर अन्तर्वार्ता उयो लिइदिनु भएको छ होइन। आज चाहिँ म एकदमै खुसी छु, जे भए पनि अब मैले पढ्नु पाएँ होइन, त्यहीमा खुसी छु। अनि यो भिडियोलाई चाहिँ एकदमै like comment share and subscribe पनि गरिदिनु होला, अनि त्यसको साथसाथै बेल आइकनलाई पनि दबाउनु नभुल्नु होला। हस् त, thank you.
Okay, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सर, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त हामीलाई हेरेर बसिरहनेको आम दर्शकहरूलाई एन्जल्स होम्सको तर्फबाट अथवा तपाईँको व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ?
धन्यवाद। अब अरूभन्दा पनि एन्जल्स होम एकाडेमीको बारेमा मैले केही कुरा बोल्न पाएँ यो अवसरमा। सर्वप्रथम त यसको लागि म धेरैभन्दा धेरै खुसी छु र यहाँहरूप्रति आभारी पनि छु।
हजुर,
यो विद्यालयले जस्तै हामीसँग भएको पठन पाठनका कक्षाका कुराहरू, गतिविधिका कुराहरूको बारेमा जे यहाँले मौका दिनुभयो र भाइ जस्तो एउटा प्रतिभाशाली भाइलाई चाहिँ हामीले एउटा विद्यार्थीको रूपमा ल्याउनु पाउँदाखेरि मैले यसरी आजको मिडियाको सामु यसरी धेरै उहाँको बारेमा चर्चा, सँगसँगै विद्यालयको बारेमा बोल्न पाउँदा म यहाँहरूप्रति धेरैभन्दा धेरै आभारी छु।
हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्।